ल साथीहरू, अब चाहिँ यो कोरियाको चाहिँ छङसङसिन छुङआङ सिजाङ भन्ने हाम्रो नेपालको चाहिँ जस्तै हटिया बजार लाग्छ यहाँ चाहिँ। यो हटिया बजारमा चाहिँ म आइसकेको छु हाम्रा मित्र साथीहरूसँग भनेदेखि। हेर्नु होला, यहाँनिर हामी हेर्दै हेर्दै जानेछौँ। टमाटरहरू यहाँनिर सबै हटिया जस्तो लगाइराखेको छ मित्रहरू। गरम गरम भइरहेछ, खानेकुराहरू यस्तो छ। यो चाहिँ कोरियाको हाट बजार, हाम्रोतिर हटिया लाग्छ नि, त्यस्तै हो मित्रहरू। कहाँ
भिडियो खिच फोटो।
हटिया हो। अनि यस्तै भइरहेछ साथीहरू यहाँ। अब पाङ साङ अरे के हो केटाहरू।
कहाँबाट यहाँ
रमेश राई,
मनोज भाइ
त्यही भेट्छु केटाहरू।
कहाँ हो?
रमेश राई, उसको र मेरो एउटै कम्पनी हो।
ए उता पूर्व हो घर कता?
साथी हो कि मान्छे हो?
5 सर तपाईँहरूको?
पाँच छ। हाम्रो चाहिँ मोरङ
यो बल्किन किन आएको?
कि प्युठानको हो ऊ
यस्तो।
ए 5 सर कहाँ हो?
चाहिँ पाथरको।
पाँच छ होइन, मोरङ हो अहिले चाहिँ, पहिला
ए भोजपुरको।
ए खोटाङ हो।
खोटाङ हो।
चाहिँ खालि बोल्ने बानी कहिले गएन यार।
प्युठानको।
सब्जी किनिसक्नु भएको?
अँ
साइकलमा आउनुभएको?
पारौँ न,
साइकलमा आएको।
हँ,
यसो गोप्रो रहेछ कि।
पारौँ न।
होइन, यसो भिडियो सिडियो बनाउँछु कि बेला बेला। अनि
अनि यहाँको बजार आउनुहुन्छ?
कसलाई जानु प्युठान? अँ, कहिले काहीँ
नजिक पर्छ यहाँ।
त्यही नजिक उस्तै भयो नि। डेली हिँड्दा कहाँ कहाँ नजिक।
साइकलमा।
अँ, केमा
साइकलमै हो।
ए ल ल ल
ल
केमा
छोटो भाइ त।
ल भरे भेटौँ।
ल
केमा म आज आउँदिनँ।
साइकल किन? ल ल ल।
के लगेको हौ?
ल साथीहरू, अब यहाँ नेपाली साथीहरू पनि यस्तो हाट बजारमा आउँदो रहेछ। मिठो मिठो चिकनहरू टक्क रहेछ होइन साथीभाइहरू। अब भिडियोहरू गर्दै जाउँ। यहाँनिर यस्तो चट्ट छ। खै के लाने, कहाँबाट लाने हो? अनि अब विशेष गरी आज चाहिँ मैले भिडियो चाहिँ आफ्नो घाँटीमा राखेर बनाइरहेको छु। त्यसै कारणले गर्दाखेरि अब आफ्नो अनुहार चाहिँ देखाउन सकिनँ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। यहाँ चाहिँ चट्ट गङ्गटाहरू रहेछ यार, गङ्गटाहरू, सामुद्रिक खानाहरू रहेछ भने तपाईँहरूलाई अब म यता माछाहरू पनि देखाउँ है। माछाहरू यता कस्तो खतरा खतरा माछाहरू रहेछ। झिँगा आउँछ भनेर टक्क हम्काइराखेको रहेछ। कोरियाको हाट बजार यस्तो छ साथीभाइहरू। कहाँबाट लाने? उहीँबाट? टमाटर कति छ? उयो टमाटर हेरौँ त, 3000 रहेछ मसिनो टमाटर। चार त्यो धेरै छ त परको भन्दा त। यो
यो अङ्गुर पनि त
7000 रहेछ। एउटा लगाउँ क्या हो? आधी आधी बाँडौँ लगेर। हँ,
गोप्रोमा
केही हुँदैन हो, केही किन डराएको?
एउटै लाँदा भइगयो त एकजनाले मिठो हुन्छ नि यो कस्तो छ सेउ चाहिँ।
नलाने अहिले, नलाने, बोकौँ होइन, पैसा तिर्नु परेन। ल साथीहरू, यो एउटा मैले उठाएँ होइन। अनि यो कस्तो छ, यो राम्रै छ जस्तो लाग्यो। अनि 12,000, 23,000 हो त्यो त, महँगो छ नि। हामी बजारमा धमाधम किन्दैछौँ साथीभाइहरू, धमाधम हामी किन्दैछौँ।
यो केरा 4000 लाने हो।
के म त खासै खानु त हुँदैन। 4000मा रहेछ यार।
안
भित्र जाउँ त। यो अझै अरू महँगो थियो, अरू ठाउँ त सस्तो छैन होला नि फेरि।
योभन्दा सस्तो के खोज्ने हो?
जाउँ यहाँ अरू अरू सब्जीहरू हेर नि त नि।
अब अरू मासु लगिन्छ,
ल यो चाहिँ मासु र टमाटर खाने हो। 1000 रहेछ यार यो।
यो पनि लग्यो 1000।
नि।
यहाँ रहेछ नि त यो बाल्टी यहाँ रहेछ। यो नलाउँ यार, छेपी नलाउँ, हजारमा के लानु यार छेपी। अनि अब म यहाँ अरू हेर्दैछु, मैले आलु नलाने, प्याज त सकिरहेको छ यार। चारजना 2000, ल 2000को प्याज साथीहरू। आलु 5000 रहेछ। यो त आलु त अलिक महँगो भयो क्या हो, आलु महँगो भयो साथीहरू। यस बजारको सामानहरू म तपाईँलाई देखाउँदैछु। आलु नलाने,
आलु नखाने यार, म त पखाला लाग्छ यार। आलु पेट दुख्छ नि। यो अदुवाको ठिक छ क्या?
म त अदुवा खाँदिनँ त नि,
च्याउ त कति राम्रो छ यार। च्याउ पनि दुवा चाहिँ लाग्दैन फेरि यार।
च्याउ पनि नलाने। प्याज सकिरहेको थियो, टमाटर सकिरहेको थियो, हाल्यो हाल्यो। ल अदुवा पनि हालिन् हाम्री मित्रले। लसुन 4000 नलाउँ यार, अलि नलाउँ यार,
2000 वाला छ त त्यहाँ। महँगो भयो।
अर्को म खुल्लै लाने हो। अरे यार,
3,000원, 2,000원, 5,000원이요.
ने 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 5000को किनियो यति। अब यहाँ त साह्रै सस्तो हो क्या यो चाहिँ। कहाँ गयो फेरि, कहाँ मऱ्यो फेरि, यता गएछ। अब भिडियो चाहिँ यहाँ गरिरहेको छु कन्टिन्यू साथीहरू। हटिया हो 5000। त्यो कोला के हेरेको 4000मा पर कत्रो देखिरहेको थियो।
कुन चाहिँ?
ऊ परको कोला आएको, कोला आएको परको 4000को साह्रै धेरै
ए यो प्याकेजिङ हो नि त।
रहेछ।
टमाटर लिएर 5000।
कति धेरै आम्मामा यार। बेला बेला त यता पनि आउनु पऱ्यो नि त यार, बेला बेला यता पनि आउनु पऱ्यो नि त, यस्तो खानेकुराहरू हेर्नु पऱ्यो, खानु पऱ्यो होइन त।
म राईले बेसी ल्याउँछु।
कुखुरो रहेछ यहाँ,
को को लानु पर्छ?
कुखुरो रहेछ।
के लाने? कुखुरा लाने?
होइन म लाँदिनँ कुखुरा, अब यहाँ हेर्नुपर्छ मासु। हटिया बजारको दृश्यहरू हेर्नुहोला। र बढी मात्रामा अब लाइन यार,
तिमीले नखाने?
खानेकुराको
अब मासु नखाने हो?
लाइन। मासु खै कहाँ छ नि? दालको हो यो, दाल रहेछ त यहाँ एकछिन न। कसरी रहेछ, कसरी रहेछ हेरौँ, सोधौँ त।
चाइनिज दालहरू सस्तो पर्छ नि, 8000 9000 पर्छ नि कम्ती आउनु।
उयो मस्याम कसरी भनौँ त 1 किलोको सोध त।
कुन यो?
उयो यो अँ
이거 얼마예요?
हान किलो
1kg 10,000원이요.
मान्नु नि यो
예.
1 kilo?
예.
중국 없어요? 중국?
중국 거예요, 이게.
सुँगको यो
चाइनिज यो
예, 코리아 없어요.
कोरिया छ यो।
예. 다 차이나.
सबै चाइना रे।
요거, 저거 차이나.
이건 중국?
코리아. 저거 차이나.
얼마요 그거는?
팥?
네.
1kg 16,000원. 최고 좋은 거예요.
ए
흑짜리. 상품에 따라.
이건 한국?
예.
이거 얼마야?
26,000원.
यो महँगो छ, दुईमा।
नल
더워서 안 열었어. 더워서.
1 किलो मान्नु भनेपछि त महँगै पऱ्यो त नि यार।
केटाहरू सब यहीँ आउँदो रहेछ त नि। हँ,
कुनै नजिक छ नि त मोडा खाइरहनु
कहाँको लुवाठहरू रहेछ हौ? कहाँको लुवाठहरू रहेछ हौ? ल कहाँको लुवाठहरू रहेछ हौ? मिठो लाग्छ होला त मलाई यो कोरियाको टेस्ट खानेकुराको सेन्ट क्या बानी भएछ। के के छ नि औषधि जडीबुटी गाँगाटाहरू साथीभाइहरू, गाँगाटा अन्त के हो के हो नि। आमामा आँखै टल्काइदिइरहेछ यार माछाले। ल गङ्गट्टा सर्प हल्लिरहेछ यार।
अक्टोपस
अक्टोपस यो त अक्टोपस, अरू त सबै देखेकै हो।
두 마리 있어? 두 마리?
यसलाई सोध त उयो कसरी हो त्यो मासु, त्यो पो लानु पर्ला यार काटेर, ताजा ताजा जस्तो छ त।
जोके दिने हो क्या त्यसले त।
अन्त कसरी केजी भन न।
हाल झिको फाल्दैछ नि।
यहीँ झिकिदिँदो
फर्स्ट दामी बनाइदिन्छ भने
फाल्दा त फालिदिउँ भने त जाउँ है, नलाउँ खाएन मनले। केही नलाने अब यत्तिकै डुलेर मात्रै जाने हो। बरु अघि त्यो वा मार्टमा गएको भए केही लगिन्थ्यो कि, वा मार्ट गएको भए अलिक धेरै लगिन्थ्यो होला। यहाँ आएपछि त घुम्ने मात्रै त नि, यो प्याज र टमाटर बोकी हिँड्ने।
त्यतिमा लाने अब म लाने र अहिले
अब मासु
मासु ढिला त्यो हातमा 얼마예요 이거?
15,000 रहेछ यार।
이거 되게 커 이거. 이거 닭.
थाक कुखुरा भन्दैछ होइन,
धेरै छ क्या हो? ए
लगाउनु लाने हो भने म त खाँदिनँ नि।
15,000?
यो सोध त कसरी किलो हो भनेर। साजाङ 이거 얼마예요?
2kg.
1kg에 4,170원.
4,000.
7,000 कति भन्यो?
얼마? 4,000?
4,200원.
4,000. 4,000 थाहा छ?
कत्रो करायो त हो।
सा भनेको 3,000 4,000 दिसेरे।
म 1 किलो मागेको त यो लानु पर्ला
한 킬로. 2kg.
नि।
네.
बिचको त बुढो डबल सोधेर भनेर हो। सस्तो रहेछ त यो त हड्डी त नि।
सुनेन होला। मासु लाने 50 पल्ट हुँदो रहेछ नि त। त्यो हड्डी यो लाने।
यो मैले यो चाहिँ कसरी
그거 아니야, 이건.
यो अलग कसरी यो चाहिँ
2kg 얼마요?
सोध न पहिला काट्नुभन्दा अगाडि ने।
यस्तोहरू खान्छ र यिनले।
अनि यो त अनि कम्ती मिठो हुन्छ त सुप, अनि अब हड्डी मात्र हालिदियो क्या हौ।
मेसिनमा लगाएर।
अब यसलाई चाहिँ दामी सुप बनाएर खाने हो नि त एकैछिनमा होइन। यो पर बेच्नु राखेको भन्दा त सस्तो आयो त यो नि, खेङसेदङमा राखेको भन्दा त।
प्याकेजिङ छैन नि त यो।
एक किलोलाई त्यहाँ कति पऱ्यो त अनि? अब त्यो साइकल लिएर फुत्तै यतै पाउनुपर्छ क्या। बजारी कोरिया बजारमा हजार, बजारमा हजार। अलिक टाढो भयो तर हामीलाई चाहिँ
होइन कि केटाहरूलाई कहीँ त छन्। तर यहाँले अन्डा दिनु भन्छ, कसरी अन्डा लानु अब?
पर्दैन दिनु। यहाँ रहेछ नि त, 9000मै रहेछ। ए परको जस्तै रहेछ अन्डा त।
तपाईँलाई के लानु पर्ने छ?
बजारमा हजार भेटिन्छन् भन्थे। हटिया बजार, हटिया बजार। के
पर्छ
के छ र त्यता?
कहाँ पसारो छ नि?
उस्तै होला, यहाँको भाउ एउटै त होला नि।
होइन, सस्तो पर्छ नि त। यो कति 2000मा जान्छ, 2000मा यो
बिग्रिन्छ म त त्यत्रो लगेर। कुन कुन खालको माछाहरू आमामामामा जो
माछा त कहीँ न कहीँ छन्।
कुन कस्तो खाने माछा, कस्तो खालको खाने? जो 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 यो हामीले खाने कुरा होइन।
खानेकुरा छ नि, अब दाम चाहिँ लाउनु पर्छ, नपाउने कुरो हो।
दाम त अब मासु तिम्रो अर्को हप्ता आउनु पर्दैन, मासु त्यत्रो अनि लगेपछि 15,000मा त धेरै मासु आउने रहेछ यार।
चल्दो यिनीहरूको फेरि हिँडाइ फेरि मिस्टेक हुँदैन, फेरि जस्तो लान्छ त्यस्तै हिँड्छ फेरि। यिनीहरू त्यस्तै आफ्नो साइडदेखि हिँड्नै हिँड्दैन यार फेरि।
8,000। यही अस्ति होइन हामीले यहीँबाट लगेको होइन?
लने हो
कति अरे यो कुखुराको मासु कति अरे? नलाउँ हो, मिठो लागेन मलाई। खाने बरु यहीँ खाउँ न, खाने बसेर खाने ठाउँ छैन होला। पर त लगेर नजाउँ यार,
बेकार हो,
बेकार हो। नलाउँ, भुँडी पनि दुखिरहेछ, चिल्लो हुन्छ यार त्यसले।
चिसो खाउँ न,
भुँडी दुखिरहेछ हिजोको त्यो उसले।
चिसो नखाने।
चिसो यहाँ कहाँ खान्छौ त, यहाँ कहाँ छ त अनि? मैले यस्तो खानाहरू चाहिँ
यो हामी देखेर डराएको
कुन हो?
डराएको
हो अब यार
यो छ चिसो हो नि,
600 हो कन्फर्म।
कन्फर्म हो।
कति रहेछ हौ अन्डालाई?
त्यस्तै बन्दीको क्या हो आज देखाउनलाई, मान्छेले देखाउनलाई। तर आज जहिले जहिले याद यस्तै हो बजार फेरि
कता हिँडेको फेरि अब?
चिसो खानु
ए खाउ न, लिएर आउनु, म त मलाई नखाने, म त भुँडी दुखिरहेको छ यार हिजोकोले त्यो चिसोहरू खाएर।
ल बोकेर
साथी चाहिँ अब चिसो किन्नु गयो भित्र होइन, म चाहिँ यहाँ अब टक्क उसको पनि भारी हालिदिन्छु। यस्तै छ, के गर्नु अब, बसाइ कोरिया भन्नु मात्र हो।
मित्रहरू, यो टमाटर चाहिँ अब फुट्ने सम्भावना देखेँ, त्यही भएर चाहिँ यो टमाटरलाई बाहिर निकालौँ। यो हाम्रो साथीको मासु चाहिँ मैले यहाँ हालेँ, यो कुखुराको मासु हो भनेदेखि मेरो टमाटर यहाँ राखेँ। अनि अरू के छ त? यो चाहिँ उसले नै यो टमाटर पनि यहाँ हालिदिनु पर्यो। यति चाहिँ उसले बोकोस् होइन त। यति चाहिँ मैले अब टक्क यसरी बोकेँ साथीहरू। ल साथीहरू, अब यो भिडियोहरू कस्तो लाग्छ यसो हेर्नु होला। मैले आजको लागि चाहिँ मेरो अनुहार नदेखाइ तपाईँले कोरियाको भित्री हटिया बजारहरू देखाएँ। फेरि फेरि यस्तै भिडियोको साथमा उपस्थिति हुन्छु भन्दै अहिलेको लागि बिदा माग्न चाहे। हस्त, धन्यवाद, नमस्ते।